हेलो नमस्ते, इन्भेस्टर द च्यानलमा हजुरहरूलाई स्वागत छ। 23 नोभेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टरहरूको एनालाइस लिएर उपस्थित भइसकेको छौँ। र समग्रमा आजको मार्केटको हामीले जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्छौँ। इन्ट्राडे पर्सपेक्टिभमा कस्तो खालको स्ट्रक्चर चेन्ज भयो, त्यस पछाडि भोल्युम पर्सपेक्टिभमा कस्तो खालको इफेक्ट पर्यो, टेक्निकल पर्सपेक्टिभबाट कस्तो कन्डिसन बन्दैछ र कुन सेक्टरको बेटर पर्फर्मेन्स हुँदैछ र कस्तो खालको सेक्टरकोले चाहिँ अबको हाम्रो मार्केटको राइजलाई लिड गर्न सक्छ भनेर त्यसको बारेमा डिटेल रूपमा एनालाइज गर्नेछौँ। समग्रमा आज लगभग मार्केट हेऱ्यौँ भने हामीले लगभग 40 अङ्कले मार्केट बढेको छ भनेपछि एकदम पोजिटिभ इम्प्याक्ट देखिएको छ मार्केटमा। लगभग यो चाहिँ हाम्रो लगभग हामीले एक्सपेक्ट गरेको थियो, किनभने आन्दोलनको इफेक्ट कारणले हिजो अस्ति मार्केट अलिकति साइडवेज पोजिसन इनडिसिजन जस्तो क्यान्डलस्टिक प्याटर्न बनाइरहेको थियो भने आजको लगभग दुर्गा प्रसाईको आन्दोलन फिर्ता भइसकेपछि मार्केटमा त्यसले अलिकति भए पनि पोजिटिभ इम्प्याक्टहरू चाहिँ पारेको छ। भोल्युम पर्सपेक्टिभको र टेक्निकल एनालाइसमा कतिको मान्छेहरूको इन्भल्भमेन्ट छ त्यो हेरेर चाहिँ फर्दर भोलिदेखि मार्केटले कस्तो डिसिजन दिन्छ त्यसलाई हामीले एनालाइज गर्नुपर्ने हुन्छ। तर आजसम्मको हामीले हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ फ्याक्टर देखिएको छ। लगभग मार्केट 2600 को रेन्जमा पुगेको छ र 2580 को लेभल जुन ब्रेकडाउन भएको थियो र त्यो भनेको अलिकति स्ट्रङ रेजिस्टेन्सको जोन पनि थियो र त्यसलाई पनि ब्रेकआउट गर्नु भनेको चाहिँ मार्केटमा पोजिटिभ फ्याक्टर हो। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि लगभग 32, 32.5, 33, लगभग झन्डै झन्डै 33%ले भोल्युममा राइज देखिएको छ। हिजोभन्दा 6 अर्ब 28 करोडको भोल्युम आएको छ। लगभग 4 अर्ब 3 अर्बको हाराहारीमा मार्केट चलिरहेको थियो भने लगभग झन्डै डबलको रेसियोमा अथवा 32% अगाडि त 3 अर्बसम्म आइरहेको थियो भने अहिले 6 अर्ब 28 करोड आउनु भनेको एकदम पोजिटिभ फ्याक्टर हो। र भोल्युम एउटा मात्रै फ्याक्टर होइन, सबै खालके सेक्टरहरूमा चाहिँ पोजिटिभ इफेक्ट देखिएको छ। त्यो चाहिँ अलिकति मार्केटको लागि प्लस पोइन्ट हो। लगभग एउटा सेक्टरमा पोजिटिभ आउँदा अरू सेक्टरमा नेगेटिभ देखियो भने चाहिँ मार्केटलाई फेरि साइडवेज पोजिसनमा जान सक्ने हो कि भन्ने सम्भावना चाहिँ बढेर जान्थ्यो भने सबै सेक्टरमा पोजिटिभ देखिँदाखेरि चाहिँ मार्केटमा राइज देखिने गर्छ र त्यो खालको सिनेरियो चाहिँ क्रिएट भइरहेको छ। र धेरैवटा सेक्टरले बटमिङ लगाइसकेका छन् भने कुनै सेक्टरहरू चाहिँ लामो समयदेखि साइडवेज पोजिसनमा बसिरहेको थिएन। त्यही भएर अब सबै सेक्टरमा मोमेन्टम आउँदाखेरि तिनीहरूमा पनि आउने सम्भावना चाहिँ बढेर जान्छ। टेक्निकल पर्सपेक्टिभबाट हामी डेली सबै सेक्टरहरूको एनालाइज गर्नेछौँ र अहिले मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग 237वटा कम्पनी बढेको छन्। आज लगभग 39 अङ्कले मार्केट बढ्दाखेरि 1.55% झन्डै झन्डै 2%ले मार्केटमा राइज देखिएको छ। र सर्किट लेभलमा बढ्ने कम्पनी भनेको चाहिँ हाम्रो नयाँ आइपिओ आएको छ। नयाँ आइपिओको 4वटा कम्पनी आइपिओ आएको छ भने 3वटा कम्पनीले चाहिँ लगभग सर्किट लेभलमा कारोबार गरेका छन् भने स्वस्तिकको चाहिँ त्यति धेरै कारोबार भएन। जम्मा 40 किता कारोबार भएर 8.19 अङ्कले मात्रै वृद्धि देखिएको छ। र सागर डिस्टिलरी, बन्दीपुर र झापा इनर्जीमा चाहिँ पोजिटिभ फ्याक्टर, पोजिटिभ सर्किट देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने सिएचएल, जोशी, समता, एसपिएचएल, हिमस्टार, आरएसडिसिम यिनीहरूमा चाहिँ धेरै पोजिटिभ देखिएको छन्। टप 10मा यिनीहरू परेको छन् भने किताको बेसिसमा हेऱ्यौँ भने एनआरएन, एसपिडिएल, राधी, वरुण, शिवम, एनजिपिएल, साहस, दोर्दी, सिएचएल र एचआरएलमा बढी कितासहित कारोबार भएको छ। म्याक्सिमम् किता कारोबार भएको भनेको एनआरएनमा हो, जुनमा चाहिँ 3,35,757 किता चाहिँ कारोबार भएको छ। त्योदेखि तल हेऱ्यौँ भने 2 लाखभन्दा कमकै कारोबार देखिएको छ भने सिएचएल र एचआरएलमा चाहिँ 1,85,000, 1 लाखको रेन्जमा चाहिँ देखिएको छ। र आज जम्मा 18वटा कम्पनीमा करेक्सन देखिएको छ। र सर्किट लेभलमा घट्ने कम्पनी त कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले चेन्ज देखिएको भनेको 7.65%ले पिएचसिएल। यसको बारेमा चाहिँ आज अलिकति बढी नै किता कारोबार भएको छ। यसको चाहिँ लगभग लगभग लकिङ खुलेको हुनसक्छ। त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा अलिकति कन्फर्मेसन भइसकेपछि हाम्रो पिपुल्स पावर पिएचसिएलमा चाहिँ कुन कारणले यत्रो धेरै किता कारोबार भयो भनेर हामी त्यसमा नेक्स्ट भिडियोमा, भोलिको भिडियोमा एनालाइज गर्नेछौँ। त्यस पछाडि एमइएलमा र एसपिडिबिएलमा र सिन्धु डिएलबिएसमा चाहिँ धेरै किता धेरै पर्सेन्टले गिरावट आएको छ। किताको बेसिसमा हेऱ्यौँ भने हामीले हेरिहाल्यौँ पिएचसिएल छ, त्यस पछाडि एमइएल छ, त्यस पछाडि हाम्रो बुङ्गाल हाइड्रो पावर भन्ने छ। र दुईवटा कम्पनी चाहिँ अनचेन्ज छ, बिएनएल र एनआरआइसीमा चाहिँ अनचेन्ज भएको छ। एनआरआइसीमा 1,28,334 किता कारोबार भएको छ। लगभग टर्नओभरको आधारमा हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ एनआरएन सबैभन्दा धेरै टर्नओभरका साथ कारोबार भएको छ भने त्यस पछाडि पिएचसिएल छ, राधी छ, एनआर हाम्रो नेपाल रिइन्सुरेन्स कम्पनी छ, त्यस पछाडि शिवम छ भने भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दाखेरि चाहिँ लगभग पिएचसिएल छ, त्यस पछाडि प्रभु प्रमोटरको लगभग 100 रुपियाँमा कारोबार भएको रहेछ।
त्यसबाट एनआरएन, एसपिडिएल र राधी देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने बियुएनजिएल छ, त्यसबाट डिएचइएल, पिएचसिएल, एमएबिएल, त्यसबाट बन्दीपुरको धेरै किता कारोबार भएको छ, धेरै नम्बर अफ ट्रान्जेक्सन चाहिँ कारोबार भएको छ। सेक्टर अनुसारमा हामीले एनालाइज गर्दाखेरि आज सबै सेक्टर पोजिटिभ देखिँदा म्युचुअल फन्डमा मात्रै करेक्सन देखिएको छ भने सबैभन्दा धेरै पर्सेन्टेजले बढेको सेक्टर भनेको लाइफ इन्सुरेन्स हो, लगभग 2.55%ले वृद्धि देखिँदाखेरि इन्भेस्टमेन्ट सेक्टर र झन्डै नन लाइफ 1.99% र इन्भेस्टमेन्ट सेक्टर 2.03%ले राइज देखिएको छ। लगभग 2%भन्दा बढीले बढ्ने सेक्टरमा लगभग तिनवटा देखियो भने म्याक्सिमम् सेक्टरहरू 1%भन्दा माथि नै बढेका छन् भने ट्रेडिङ सेक्टर मात्रै 1%भन्दा तल 0.25%ले वृद्धि देखिएको छ। र क्यापिटलाइजेसनको आधारमा हामीले जहिले पनि चेक गर्दाखेरि हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टरलाई चेक गर्छौँ। ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने 1.36%को राइज देखिएको छ, राम्रै स्टार्टिङ भएदेखि नै कन्टिन्यू राइज देखेर लास्ट आवरमा अझ पिकअप गरेको देखिएको छ यसमा। र 19वटा कम्पनीमा 19वटा कम्पनी नै पोजिटिभ देखिएको छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यत्रो म्यासिभ ग्रोथ देखिँदैन हिजोको कम्पेरिजनमा। त्यसको बारेमा पनि हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर त्यस पछाडि हामीले हेऱ्यौँ भने अलिकति इम्पोर्टेन्ट सेक्टरमा गनिन्छ। यसमा अलिकति खेलाडीहरूको इन्भल्भमेन्ट धेरै भएको सेक्टरमा र यसमा जम्मा दुईवटा कम्पनी जुन अलिकति विक फन्डामेन्टल छ तिनीहरूमा करेक्सन आउँदाखेरि 13वटा कम्पनी भने पोजिटिभ देखेका छन्। र हाइड्रो पावर सेक्टरलाई अलिकति हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। यो पनि 1.33%ले बढेको छ, 85वटा कम्पनी बढेका छन् भने 12वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। हाइड्रो पावरमा लगभग प्राय मिक्स जस्तै देखिन्छ धेरैवटा कम्पनी भएको कारणले र धेरैवटा कम्पनीको बोनस सेयर एनाउन्स गर्ने र डिभिडेन्ड एनाउन्स गर्ने सिजन पनि चलिरहेको छ र धेरैवटाको एडजस्ट पनि भइरहेको छ। त्यो फ्याक्टरले पनि हाइड्रो पावर सेक्टरमा अलिकति मोमेन्टमहरू देखिन कोसिस गरेको चाहिँ हामीले अगाडिको भिडियोहरूमा पनि भनेको थियौँ। र त्यस पछाडि हामीले अलिकति हेर्ने भनेको माइक्रो फाइनेन्स सेक्टरको लागि पनि अलिक विशेष हेर्नुपर्ने हुन्छ। यसमा पनि राम्रै राइज देखिएको छ। यसको इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि डिभिडेन्ड सिजन एनाउन्स गर्ने बेला चाहिँ अब माइक्रो फाइनेन्सको अगाडि, किनभने दसैँ सिजन पऱ्यो, तिहार पऱ्यो, त्यो भएको कारणले यिनीहरूले छिटो एनाउन्स गर्न सकेनन् र फेस्टिभल सिजन सबै सकेको छ र फर्स्ट क्वार्टरको रिपोर्ट पनि म्याक्सिममको आइसकेको छ। त्यो भएको कारणले यिनीहरूले बिस्तारै अडिटहरू सकाएर राष्ट्र ब्याङ्कमा चाहिँ बुझाउन थाल्ने सम्भावना चाहिँ हुन्छ। त्यस पछाडि यिनीहरूमा डिभिडेन्ड एनाउन्सहरू चल्नेछ। र सब अलिकति लास्टमा भनेको हाम्रो इन्सुरेन्स सेक्टरको डिभिडेन्ड एनाउन्स हुन्छ। यसको लागि चाहिँ अलिकति अडिटिङको लागि चाहिँ नेपालभन्दा पनि बाहिरबाट पनि एक्सपर्टिजहरू मगाउनु पर्ने, एक्चुअल बेसिसमा यिनीहरूको अडिट गर्नुपर्ने भएको कारणले यिनीहरूमा चाहिँ इन्सुरेन्स सेक्टरमा चाहिँ थोरै ढिलो हुन्छ। त्यो भएको कारणले अब बिस्तारै इन्सुरेन्स सेक्टरले पनि डिभिडेन्ड एनाउन्स चाहिँ सुरु गर्न सक्ने सम्भावना चाहिँ भइसकेको छ। त्यही भएर लाइफ स्पेसल्ली डिभिडेन्ड एनाउन्स गर्दाखेरि लाइफ इन्सुरेन्समा चाहिँ राम्रो मोमेन्टम देखिएको छ। नन लाइफमा चाहिँ अलिकति हाम्रो जेनजी आन्दोलन त्यस पछाडि बाढी पहिरोको कारणले थोरै इफेक्ट, स्लाइटली इफेक्ट पर्न गएको छ भने लाइफ इन्सुरेन्समा इफेक्ट पनि परेको छैन र यिनीहरूको बिजनेस पनि राम्रै भएको छ र सेयर लगानीमा पनि यिनीहरूले लगभग धेरै पैसा इन्भेस्ट गरिसकेका छन्। लगभग 15%को लिमिट छ उनीहरूको पुँजीको। त्यो भएको कारणले त्यसबाट पनि अलिकति रिटर्न निकालेर यिनीहरूले डिभिडेन्ड राम्रै दिन सक्ने, लगभग लाइफ इन्सुरेन्समा 10% डबल डिजिटमा धेरैवटा कम्पनी म्याक्सिमम् लगभग 80%देखि 70%देखि 80% कम्पनीले चाहिँ डबल डिजिटमा यो वर्ष डिभिडेन्ड दिन सक्ने क्यापेसिटी देखिएको छ अहिलेसम्म। अब कति पर्सेन्टमा उनीहरूले दिन्छन् भनेको फेरि त्यो डाइरेक्टरको हिसाब र बोर्ड अफ डाइरेक्टरले के डिसिसन दिन्छ त्यस अनुसारले हुने हो। तर हामीले हेर्दाखेरि चाहिँ धेरैवटाको डिभिडेन्ड क्यापेसिटीहरू चाहिँ राम्रै देखिन्छ। त्यही भएर लगानी गर्दाखेरि लाइफ इन्सुरेन्सलाई पनि अहिले बेटर सेक्टरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि अझै पनि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। लगभग 46.74%को वेटेज अझै पनि 100%मा देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा 13.64%। आज अलिकति मोमेन्टम राम्रो देखियो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 400 झन्डै 22%को भोल्युममा राइज देखिएको छ इन्भेस्टमेन्ट सेक्टरमा। र त्यसको लागि चाहिँ विशेष हामीले हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा कुन स्टकमा अलिकति बढी मोमेन्टम देखियो भन्दाखेरि चाहिँ भोल्युममा हामीले हेऱ्यौँ भने एनआरएन एचआइडिसिएल यसको डिभिडेन्ड लगभग एडजस्ट हुने बेला आइसकेको छ, लगभग 42%को एनाउन्स गरिसकेको छ। त्यो फ्याक्टरले पनि यसमा मोमेन्टम आएको भनेर चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्सको 6.67को वेटेज छ भने माइक्रो फाइनेन्सको पनि 6.55%को वेटेज छ। ब्याङ्किङ सेक्टरमा अझै पनि वेटेज बढाउन सकेको छैन, 5.43%को मात्रै छ। तर हिजोको पर्सपेक्टिभबाट हेऱ्यौँ भने 30%को भोल्युममा राइज देखिएको छ। लाइफ इन्सुरेन्समा 190%को देखिन्छ भने माइक्रो फाइनेन्समा लगभग उस्तै उस्तै 15%को मात्रै देखिन्छ। ओभरअल नेप्सेमा भने 90%को चाहिँ राइज देखिन्छ। आज भोल्युममा गिरावट आएको भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हो र होटल सेक्टरमा चाहिँ त्यसपछि ट्रेडिङ र म्युचुअल फन्डमा चाहिँ भोल्युममा गिरावट देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई आज ब्रेकआउट दिएको छ र एक लेभलको स्ट्रङ सपोर्ट जोन थियो 2580को लेभल, त्यसलाई ब्रेकआउट पनि गरेको छ र कन्सिस्टेन्ट रूपमा भोल्युममा राइज देखिएको छ र मार्केट अप्पर ब्यान्डको लेभलसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। टेक्निकल्ली हेर्दाखेरि कन्फर्मेसन बुल कन्फर्मेसनको लागि चाहिँ अघिल्लो जुन स्विङको टप थियो 2650को लेभललाई ब्रेक गरिसकेपछि मात्रै कन्फर्म हुनसक्छ। हामी लगभग फर्स्ट वेभ गइसक्यौँ, स्ट्रक्चर चेन्ज गरौँ। हाम्रो पहिले डाउन ट्रेन्डको स्ट्रक्चर थियो भने अब चाहिँ अप ट्रेन्डको स्ट्रक्चर कन्फर्म भइसक्यो भनेर चाहिँ हामी 2650को लेभललाई ब्रेक गरिसकेपछि अथवा 40को लेभललाई ब्रेक गरिसकेपछि भन्न सक्छौँ भने मोमेन्टमहरू क्रिएट भइरहेको छ। त्यो भएको कारणले भोलिको क्यान्डलस्टिक प्याटर्न हल्का इन्डिसन क्यान्डल जस्तो बनाएर त्यसपछाडि जुन तल्लो लेभलमा जसले बाई गरेको थियो माथि सेल गरे पनि त्यो लिक्विडिटीलाई ग्र्याब गरेर माथितिर जान गयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ र स्ट्रक्चर चेन्जको कन्फर्मेसन पनि पाउन चाहिँ सकिन्छ नेप्सेमा। ब्याङ्किङ सेक्टरमा पनि लगभग लामो समयदेखि हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न कोसिस गरेको थियो र त्यो आज ब्रेकआउट देखिएको छ। भोल्युम पर्सपेक्टिभमा थोरै स्लाइटली हिजोको भन्दा थोरै मात्रै राइज देखिएको छ, तर यसले पनि अझै पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेकआउट गरिसकेको छैन, त्यो लेभलभन्दा माथि गइसकेको छैन। त्यही भएर यसमा हामी अझै पनि कन्फर्मेसन चाहिँ पाइसकेको छैनौँ। ब्याङ्किङ सेक्टरमा अलिकति ढिलो कन्फर्मेसन देखिरहेको छ अहिलेको हाम्रो स्विङहरूमा हामीले ब्याङ्किङ सेक्टरलाई हेर्ने भने। तर स्पेसली हामीले ब्याङ्किङ सेक्टर अप ट्रेन्ड नै गयो र कन्फर्मेसनको लागि चाहिँ 1380को लेभललाई ब्रेक गर्न जरुरी हुन्छ। त्यो लेभललाई ब्रेक गर्यो भने मात्रै यसले स्ट्रक्चर चेन्जको चाहिँ सम्भावनाहरू क्रिएट गर्छ। त्यस पछाडि चाहिँ ट्रेडरहरू अझै बढी ब्याङ्किङ सेक्टरमा इम्प्याक्ट हुनसक्छ। त्योभन्दा अलिकति लिडिङ सेक्टरहरू भनेको चाहिँ अहिले hydro power sector, life insurance sector यिनीहरूमा चाहिँ बढी तत्काल लिडिङ सेक्टर देखिरहेको छ। ब्याङ्किङ सेक्टरले चाहिँ अलिकति पछाडि क्याचअप गर्न सक्ने सम्भावना देखिन्छ। हाइड्रो पावर सेक्टर हेर्ने भने बोलिन्जर ब्यान्डको लेभलभन्दा तलतिर यसले जान सकेको थिएन र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि रिट्रेसमेन्टमा आएर मोमेन्टमहरू क्रिएट गरिरहेको थियो। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि राम्रो भोल्युम देखिरहेको थियो, तर एउटा इम्पोर्टेन्ट जोनमा चाहिँ आइसकेको छ। 3400को रेन्ज भनेको एक लेभलको अघिल्लो टाइम पनि रिजेक्सन खाएको जोन हो र यो लेभलमा पनि थोरै साइडवेज खेलेर भोलिदेखि पिकअप लियो भने चाहिँ लामो साइडवेजको जोन जुन ब्रेकआउट भएको थियो त्यो स्ट्रक्चर चेन्ज गर्यो र हाम्रो बुलिस कन्फर्मेसनको भ्यालिडेसन भयो भनेर भन्न सक्छौँ। त्यस पछाडि अझ यसमा राम्रो राम्रो मोमेन्टमहरू आउन सक्ने सम्भावना हुन्छ र फर्स्ट लेभलको टार्गेट त्यो भोलिदेखि नै करेक्सन फेज चलेन भने चाहिँ हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ 3680को लेभलसम्म जान सक्ने सम्भावना देखिन्छ। हाइड्रो पावर सेक्टरको मोमेन्टम राम्रै देखिएको छ, भोल्युम पर्सपेक्टिभमा पनि राम्रै पार्टिसिपेसन देखिन्छ भने डेभलपमेन्ट सेक्टरमा चाहिँ अझै पनि लगभग स्ट्रक्चर चेन्ज भइसकेको छैन। यसले पनि आज चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ बेसिसमा दिएको छ, तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि भोल्युममा एकदम गिरावट देखिएको छ। त्यही भएको कारणले हामीले यसको लेभलहरू हेरेको चाहिँ लगभग 5700लाई ब्रेक नगरुन्जेलसम्म अथवा रिसेन्ट हाई अस्तिको लेभलको हाई यसलाई हामीले अलिकति तलतिर ल्याउन सक्छौँ। लगभग यो जोन 5600को जोनलाई चाहिँ ब्रेक गरिसकेपछि मात्रै यसमा कन्फिडेन्स हुन सक्ने कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना चाहिँ देखिन सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अलिकति ढिलो आउने इम्प्याक्ट किन हो भने यसको धेरैवटा कम्पनी जसले डिभिडेन्ड दिन सक्छन् तिनीहरूले डिभिडेन्ड एनाउन्स गरिसकेको छ र त्यो खाइसकेपछि अब एक वर्ष किन वेट गर्ने भनेर यो सेक्टरभन्दा अरू सेक्टरमा मान्छेहरूको मोमेन्टम धेरै देखिरहेको भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। र फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने हामीले फाइनेन्स सेक्टरमा भन्दै आएको छौँ यो लामो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म यसले स्ट्रक्चर चेन्ज गरेको सम्भावना देखिँदैन र हामी एग्रेसिभ रूपमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। बिस्तारै अलिकति लामो समयसम्म वेटिङ गर्न सक्ने क्यापेसिटी छ भने बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो, तर कम्प्लिटली स्ट्रक्चर चेन्ज हुनको लागि चाहिँ लगभग हामीले हेर्ने जोन भनेको चाहिँ अझ 2500 भन्दा माथिको लेभलमा हुनुपर्ने हुन्छ अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु जरुरी छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि राम्रै मोमेन्टम देखिएको थियो। हाम्रो हाइड्रो पावर सेक्टर जस्तै बोलिन्जर ब्यान्डभन्दा हाइड्रो पावर सेक्टर चाहिँ तल जान मानेको थिएन भने हाम्रो माइक्रो फाइनेन्स सेक्टर चाहिँ बोलिन्जर ब्यान्डकै लेभलमा चाहिँ क्यान्डलस्टिकहरू मोमेन्टम भइरहेको थियो र आज राम्रै राइज देखिएको छ। तर पनि यसले भ्यालिडेसनको लागि चाहिँ लगभग 5000को रेन्जमा खेल्न जरुरी छ। 5000को रेन्जमा मोमेन्टमहरू क्रिएट हुन थाल्यो। भोलि अलिकति इन्डिसन क्यान्डल बनायो र तल्लो लेभलमा जसले बाई गरेको थियो त्यो लेभलमा लिक्विडिटी ग्र्याब गरेर अपट्रेन्ड मोमेन्टम जान पनि सक्छ। अब भोलि ओभरअल मार्केटले र नेप्सेले कस्तो खालको मोमेन्टम क्रिएट गर्छ त्यही अनुसारले यसले स्ट्रक्चर बनाउन सक्छ।
र तर पनि हामीले भन्दाखेरि चाहिँ 5000को रेन्जभन्दा माथितिर सस्टेन हुन जरुरी छ स्ट्रक्चर कम्प्लिटली चेन्जको लागि चाहिँ। माइक्रो फाइनेन्स सेक्टरमा डिभिडेन्ड सिजन यसको आउँदैछ, त्यो भएको कारणले यसले त्यो गर्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। लाइफ इन्सुरेन्समा हामीले हेऱ्यौँ भने पनि यसले पनि लगभग त्यही सिनेरियो देखिएको छ। Life insurance, hydro power sector र माइक्रो फाइनेन्सको लगभग उस्तै देखिएको छ। बोलिन्जर ब्यान्डभन्दा मिड ब्यान्ड, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर जान मानिरहेको थिएनन् यिनीहरूले र यसले पनि आज राम्रो भोल्युमसहित ब्रेकआउट दिएको छ, त्यो भनेको पोजिटिभ फ्याक्टर हो। र पुरानो टपलाई ब्रेक गरेर अझ हामीले भन्नुपर्दाखेरि 13,600को लेभललाई ब्रेक गऱ्यो भने चाहिँ यसमा अझ हामी कन्फिडेन्स हुन सक्ने र अल टाइम हाईको रेन्ज अथवा रिसेन्ट हाईको रेन्जहरूतिर जान सक्ने, 14,000को रेन्जमा जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। लाइफ इन्सुरेन्समा राम्रो देखिएको छ। बिस्तारै वाच लिस्टमा राख्न सक्ने स्टकहरू, राम्रो राम्रो स्टकहरू लाइफ इन्सुरेन्समा पाइरहेको छ, हजुरहरूले त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ। र अहिले पोर्टफोलियोमा हुनैपर्ने खालके सेक्टर पनि हामीले लाइफ इन्सुरेन्सलाई लिन सक्छौँ। नन लाइफमा पनि लगभग त्यो खालको सिनेरियो चाहिँ हुनसक्छ, तर नन लाइफमा डिभिडेन्ड पर्सपेक्टिभबाट भन्दा पनि स्विङ पर्सपेक्टिभबाट मात्रै त्यो एनालाइज गर्न सकिन्छ। लगभग लाइफमा चाहिँ डिभिडेन्ड पनि राम्रै आउँदैछ भने नन लाइफमा चाहिँ त्यस्तो खालके लाइफको जस्तो राम्रो डिभिडेन्डहरू नआउन सक्छ। यसले बोलिन्जर ब्यान्डको टपको लेभलमा र यो ट्रेन्ड लाइनको ठ्याक्क हामी ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री अपर्च्युनिटी लिने भनेको थियौँ, ट्रेन्ड लाइनको लेभलमा आएको छ। अब यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर स्पेसली भन्नुपर्दा 11,000भन्दा माथिल्लो लेभलमा सस्टेन हुन थाल्यो भने चाहिँ हामी नन लाइफलाई पनि एक लेभलको स्विङको लागि चाहिँ हेर्न सक्ने सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज भोल्युम एकदम राम्रो राइज देखिएको छ र यसले पनि बोलिन्जर ब्यान्डको ब्यान्डविथ एकदम खुम्चिसकेको छ र ब्यान्डविथको बोलिन्जर ब्यान्डको मिड लेभललाई ब्रेकआउट दिएको छ र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि राम्रो भोल्युम आएको छ। तर यसमा स्ट्रक्चर चेन्जको लागि हामीले वेट गर्नुपर्ने कन्डिसन चाहिँ कुन लेभलमा देखिन्छ भन्दाखेरि लगभग लगभग 107को रेन्जभन्दा माथितिर सस्टेन नहुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी यसमा क्रिएट नहुन सक्छ। एक दिनको भोल्युम आउँदैमा फेरि भोलिदेखि करेक्सन प्याटर्न कन्टिन्युएसन हुन सक्ने सम्भावना हुनसक्छ। तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा एकदम राम्रो भोल्युम देखिएको छ। तर 106 अथवा 107को रेन्जलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री अपर्च्युनिटी चाहिँ मजाले निकाल्न सक्ने सम्भावना हुनसक्छ। इन्भेस्टमेन्ट म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राम्रो देखिएको छ। दुई चारवटा कम्पनीको डिभिडेन्ड राम्रै एनाउन्स गरिसकेका छन्, जस्तै शिवम सिमेन्ट र हाम्रो सर्वोत्तम सिमेन्टले। अब सोना र घोराई सिमेन्टले चाहिँ के गर्न सक्छ, लगभग रिपोर्ट हेर्दाखेरि त्यस्तो डिभिडेन्ड दिन सक्ने क्यापेसिटीमा चाहिँ छैनन्, तर यिनीहरूको प्रिमियममा सेयर निकालेको भएको कारणले, प्रिमियम फन्ड भएको कारणले त्यहाँबाट डिभिडेन्ड दिन सक्ने सम्भावना हुनसक्छ। यसले चाहिँ हाम्रो यो लगभग 7300लाई ब्रेक गर्यो भने यसमा मोमेन्टम आउँछ भनेर हामीले भन्दै आएको थियौँ र यो लेभलमा रिजेक्सन खान कोसिस गरेको थियो भने लगभग आजको क्यान्डलस्टिकबाट चाहिँ मोमेन्टम देखिएको छ, तर लास्ट आवरमा अलिकति सेलिङ प्रेसर देखिएको छ। त्यो भएको कारणले कन्फिडेन्स चाहिँ बिल्ड भइसकेको छैन। भोलिदेखि स्ट्रक्चर कस्तो बनाउँछ त्यसलाई हेरेर भोलि फर्स्ट आवरमा तलतिर आएर त्यसबाट अपट्रेन्ड मोमेन्टम जान थाल्यो भने हामी यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। होटल सेक्टरलाई हेर्दाखेरि एक लेभलको टार्गेट मिट गरिसकेको छ होटल सेक्टरले र आइपिओको फ्याक्टरले पनि होटल सेक्टरमा राम्रो मोमेन्टम देखिएको, नयाँ आइपिओ बन्दीपुर आयो, त्यसमा रेगुलर सर्किट लाग्दाखेरि थोरै स्टक भएको कारणले यसमा पनि पोजिटिभ इम्प्याक्टहरू देखिएको छ र आज इन्डिजन क्यान्डल बनेको छ। आजको क्यान्डलस्टिक अब भोलि अलिकति करेक्सन आउन सक्छ। यसले बोलिन्जर ब्यान्डको टप लेभलमा पनि टप लेभलभन्दा माथितिर गइसकेको छ, त्यो भएको कारणले भोलि अलिकति करेक्सन आउन सक्छ। भोलि र पर्सिको क्यान्डलस्टिकमा यही लेभलमा साइडवेज खेल्यो भने चाहिँ यसले लगभग 7000को रेन्जसम्म पुर्याउन सक्ने, ओभरअल नेप्सेमा पनि मोमेन्टम देखियो भने त्यहाँसम्म जान सक्ने सम्भावना चाहिँ क्रिएट हुन्छ र त्यो चाहिँ हामीले हेर्न जरुरी छ भोलि र पर्सिको क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ। अदर सेक्टरलाई हेर्दाखेरि यसमा खासै चेन्ज त्यस्तो स्ट्रक्चर देखिएको छैन। यो लोवर ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी यसमा एक्जिट आउट स्ट्राटेजी लिँदैनौँ र न्यू इन्ट्रीको लागि पनि हामीले हेर्ने भने 2430को लेभललाई ब्रेक गरिसकेपछि मात्रै हामी न्यू इन्ट्रीको अपर्च्युनिटी लिन्छौँ। अहिले साइडवेज पोजिसन बसिरहेको छ, स्मार्ट मनीले चाहिँ डिस्ट्रिब्युसनको च्यानलहरू खोजिरहेको छ, त्यो भएको कारणले हामी यसमा आत्तिएर इन्ट्री अपर्च्युनिटी लिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। त्यो भएको कारणले त्यो स्ट्रक्चर चेन्ज गरिसकेपछि मात्रै लगभग 2430भन्दा 40भन्दा माथितिर जान थाल्यो भने इन्ट्री गर्ने र यो ट्रेन्ड लाइनभन्दा तलतिर ब्रेकआउट भयो भने चाहिँ एक्जिट आउट स्ट्राटेजी लिन पर्ने र स्टप लस हन्ट हुन सक्ने सम्भावना नि देखिएको छ मार्केटमा। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टरहरूको एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको बारेमा चाहिँ हामी डिटेल रूपमा भोलिको भिडियोमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.